पानीमा चाहिँ 3-4 घन्टा चाहिँ यात्रा गरेर आइयो। स्पिडमा आउने मान्छे त ड्याङ्ग ठोकिन्छ होला नि। गाइज हेर्नु त है। Hello guys, welcome to my next video है त। आज चाहिँ म दुईजना अगाडि गइसकेँ होइन, अब हामी चाहिँ दुईजना पछाडि पछाडि जान लागेको छौँ। हाम्रो डेस्टिनेसन प्लेस चाहिँ आज ओख्रेनी भन्ने ठाउँमा हो होइन। त्यहाँ चाहिँ गुराँसहरू फुलेको रहेछ दामी होइन। के कस्तो छ त गुराँसहरू त्यो देखाउने छु होइन। अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है त गाइज। अब बाटोमा ट्याक्क देखाउँदै हिँड्दै एन्ड गाइज हामी चाहिँ अहिले यो लरी खोला भन्नेदेखि अगाडि गइरहेछौँ होइन। यो हामी जाने ठाउँ चाहिँ यो ठ्याक्क भन्नुपर्दा धरमपानीको फेरिनिर छ भन्ने कुरा आएको छ होइन। त्यहाँ चाहिँ दामी दामी गुराँसहरू फुलेको ठाउँहरू छ। अगाडि चाहिँ ढाङ्सीखोला भयो है। अनि अब अहिले गुराँसको सिजन भएको हुनाले हामी चाहिँ यसो टाइम स्पेन्ड हानिदिउँ न त बिदाको टाइममा भनेर चाहिँ जाँदैछौँ है त गाइजहरू। बाटो चाहिँ पुरा फुल कच्ची छ, खोला तरेर जानुपर्ने रहेछ होइन। गाइज हामी चाहिँ अहिले बाटो बिराएर उता धाङ्सी साइड गइयो होइन। अनि अहिले हामी चाहिँ गापा भन्ने ठाउँमा आएछौँ है। अब यो उकालो चढेर जानुपर्ने छ। के छ, ठिक छ नि?
फनफने रान मारेर आइयो।
गुगल म्यापले धोका दियो नि।
हामीले यहाँ टक्क खानेकुरा यहाँ सामान रहेछौँ होइन। रेडबुल खाएर जोस निकाल्नेहरू त्यसले होइन।
ल ल ठिक छ, ल ल ओके ल। अझै यो डाँडा कटाएर 1 घन्टा जति लाग्छ भन्ने छ होइन, करिबमा पुग्छौँ ल। हामी चाहिँ अब बल्ल गापादेखि फेरि उकालो लाग्दैछौँ है त। यो अलिकति लोकेसन चाहिँ थोरै मिसअन्डरस्ट्यान्डिङ भएको हुनाले हामी चाहिँ उता धाबाङतिर पुग्न पुग्यौँ होइन। धन्न यता गापासँग चाहिँ बाटो जोडिएको रहेछ र 20-25 मिनट चाहिँ यत्तिको वेस्ट भयो क्या हाम्रो। त्यही हो गाइस होइन। बाटो चाहिँ खत्रै छ होइन, पुरा यो माथि डाँडा कटाएर जानुपर्ने छ। 1 घन्टा जति लाग्छ भन्ने कुरा चाहिँ आएछ होइन। तर यो चाहिँ गापा है त साथीहरू, गापा नगरपालिका मन्दिरहरू देख्न सक्नुहुन्छ तपाईँहरू, मन्दिरहरू रहेछ होइन। अझै टाइम लाग्छ होला है। ओ आकाश चाहिँ कालो गर्दैछ यार, पानी पर्छ जस्तो छ है त। बालुवाको धेरै लागेन होला, अरूको लाग्यो क्या होइन। अब चाहिँ यसरी अगाडितिर बढ्दैछौँ है त हामी।
हाम्रो राइडर यहाँ अड्डिनु भएको छ। ओ हेलो, उठान जाऊँ न, के हो?
हामी यस्तै त हो नि बुढो।
बाइकले नतानेर झरेर धकेल्नु पर्ने अवस्था छ यहाँ। हाम्रो एकजना राइडर तल हुनुहुन्छ।
म आउँछु है त गाई।
ल हाम्रो अर्को एकजना राइडरको पालो आयो। ओ राइडर भने यस्तो हुनुपर्छ।
है साथी हो, पुरा दियो पानीले होइन।
ओ यहाँ पानीले दियो यस्तो भइसक्यो।
ओख्रेनीले यहाँ पोखरेली बनाउन लाग्यो होइन। यसमा अड्डेको हामी चाहिँ ट्याक्क। ओके गाइस, अब चाहिँ अझै पनि हामी यात्रामै छौँ है त।
चिप्ल्यो भने केही रोकिन्न, चिप्ने के अन्त।
एकदम चिसो छ यार,
चिसो भयो, थट जाडो भयो।
यस्तो छ है त अहिलेको अवस्था यार।
हामी यहाँ चाहिँ के गुराँस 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 हेर्न आएको, तर हामी यहाँ होली खेलेर फर्किन लाग्छौँ।
पेवा
अब
पानीको होली होइन,
पानीको होली, अब हिउँ खेल्छ एकछिन पछाडि।
असिनाको होइन। ए आकाश त आम्मामा के यस्तो गाइस होइन। हामी चाहिँ अझै पनि ओख्रेनीको यात्रामै छौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो हुस्सु लागेको छ है। यता पसिनाहरू देख्न सक्नुहुन्छ होइन, दह्रो चुतै हात यस्तो भए है हाम्रो चिसोले। उतादेखि हिँड्दाखेरि चाहिँ घाम लागेको थियो होइन। ओके ठिक छ नि त होइन, तर पनि अब एउटा राम्रो ठाउँमा घुम्न जान लागेको छौँ होइन, त्यसको लागि दुःख त गर्नै पऱ्यो है। कस्तो छ त अझै पनि हामी चाहिँ ठ्याक्कै एक्ज्याक्ट कति लाग्छ भन्ने चाहिँ थाहा छैन होइन। कस्तो आइरह दामी आएछ नि रोड चाहिँ दह्रो डबल कटिङ टाइपकै रहेछ। हामी त सोचेकै थिएनौँ होइन, धेरै टाढा आइयो आउनु त, तर पनि डबल कटिङै रहेछ है।
यति टाढो आएको पनि खोजेर भोलि बिहान भए पनि।
आमामा हेर त गाइस, यस्तो दुःख गरेर आएछ यो ठाउँतिर होइन। तपाईँहरू ट्याक्क भ्युवर्सहरूले चाहिँ सब्सक्राइब पनि गरिराख्नु, सेयर पनि गरिदिनु होला है। अलिकति च्यानललाई चाहिँ ग्रो पनि गर्नुपर्छ होइन। लाइक कमेन्ट त छँदैछ है ट्याक्क। ओ हेर्नु न यो बाटो कस्तो छ अहिले। असिना हेरौँ न नि, ए आमा हेर्नु न असिना गाइज, यस्तोमा चुतेर आएको क्या हामी, यति चुती माग्यो यार, बिरामी भइन्छ होला संसार। ए बाटो पुरा दाउरा, स्पिडमा आउने मान्छे त ड्याङ्ग ठोकिन्छ होला नि। ए यिनी दाउरा काट्न आउँछ क्या यिनीहरू नि गाडीवालाहरू।
खतरा परेछ के। हिउँ खेल्ने हो, जाने हो।
आहा यतितिर हो क्या हो के अझै हो?
गुराँस हेर्ने यस्तो भयो, हिउँ खेल्ने हो। अब
गुराँसै फुल्ने अझै कता हो यार? ओहो कहाँ हो? ओ बाटो त आमा कस्तो देखिरहेको छ नि राम्रै क्या।
काम पर्छ के हो?
ओहो के हो यस्तो गाइस, के हो यस्तो? आज यात्रा त बवाल भयो त यार। ए हेर्नु त है आमा विजय, तिम्रो थाराबाट बनाउने नि, अनि मलाई हो थाराबाट बनाऊ है, ट्याक्क फेसबुकमा हाल्ने हेरेर। कता हो? यहीँ आएर झुक्किने होला नि फेरि। जाम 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 के हुन्न,
होइन तलकै बाटो होला हौ।
खुल्दैछ है ठाउँ चाहिँ।
साइड धुरीमा जाने बाटो यो हुन्छ।
ओ यो डन्डी जलाएको छ कि स्तरीय जलाएको छ यो?
कति बाक्लो हो यार, त्यो पनि
ठिक छ यो त, त्यो पनि ओइ दामी आन्छ होला यो भिडियो गरौँ न, यस्तो दामी आउँछ होला यार यो।
म त फेरि क्यामेरै राम्रो छैन क्या।
के हो त्यस्तो फेरि? ठिक छ जाम। ओ हामी पुरा कन्फ्युजमा है त गाइस, बाटो पुरा। ओहो जाडो हो, ओ जाडो हो, उता हो कि यति हो क्या यार?
कहाँ हो यार?
आमामा के हो यस्तो? अँ यार आमामा के हो? ए असिना त ए विद्या
हिउँ बनाइदियो हामीलाई हेर्नु।
ल
अरे यता होइन के हो?
जाम न जाम, यस्तो भ्यू छ होइन गाइस, हेर्नु त है।
क्या दामी छ क्या यार, हिउँ नै पर्न लागेको हो त नि ठाउँ त। ए आमा हो, उतै हो क्या हौ? हल्का अगाडिसम्म जाऊँ। अह लर्का छैन क्या साँच्ची हो? ओए हेर त ठाउँ
माथि पो हो क्या यार।
माथि हो क्या त? माथि। ओ गा स्वर्ग जस्तो छ त ठाउँ त। उता होइन क्या हौ, उता गाउँ त रहेछ यार। ऊ हेर त, ए ठाउँ आमा हो। ओ यस्तो दुःख गरेर आइएछ यो भ्यूको लागि गाइज। उता हेर्नु त बादल, आमा क्या यति दामी भ्यू छ यार। लाइक गरिदिनु होला त।
घाउ लाग्छ यार।
दाता चल्यो भने म पनि पठाइदिनु पर्छ हौ। वाह अलिक ठाडो भयो आमा, तर लास्टै छ होइन र? आमै
क्या दामी छ बच्चा यार ठाउँ त।
दामी होइन र? कता होला? ओइ माथि माथि ओइ छोडौँ न त्यसलाई बाजे। यो गुराँस फुले कहाँनिर हो? बाटो जान्छ नि। ए साथीहरू हेर्नु त ठाउँ, आमा यो कुन ठाउँ रहेछ? हामी ओख्रेनी भन्ने ठाउँनिर आइपुगेका छौँ होइन। तलको ठाउँ पनि दामी देखिरहेछ। अगाडि हेर्नु त हो बारी। ए के हो यस्तो ठाउँ यार? त्यो माथिको रहेछ होइन छन् त, तर पनि हामी ओख्रेनी भन्ने ठाउँमै चाहिँ आइपुगेका छौँ। अगाडि हेर्नु त है बारीहरू, आमा क्या छ क्या यार यस्तो बाटो। फेरि यो कटा छ लिक राम्रो। एच केपी बाले पानी जहाज घुराउँछु भन्नुहुन्छ, सायद यस्तीमा त होला। ओहो कस्तो रहेछ यात्रा?
यस्तो चिसोमा पनि चिसो खायो भने कहाँ लाग्छ होइन?
बौलाहरू
होइन।
ओ जाडो भयो।
तल आमा तर ठाउँ चाहिँ बवालै छ कि नि, फनक्कै घुम्छ त गाछ। आहा के गर्ने होइन, दुःख गर्नै पर्छ हल्का केही पाउनलाई। क्या चिसो हावा चल्दैछ आमा, हेर नि त्यहाँ रुखहरू हेर त, क्या बवाल छ यार नि। झर झर झर्नुपर्छ झर्नुपर्छ। छ छ छ यस यस्तो खतरा छ यार बाटो यार। आमा चिसोले मार्न आँट्यो यार। बाटो त गाइज होइन आइयो है त। अझै हाम्रो आउनु ठाउँ चाहिँ बाँकी छ है। वाह यस्तरी घुम्या खाएर बाइक यार। चिसो गाई चिसो, लास्ट चिसो। गुराँस फुलेछ
4 घंटे से चल रहे साले, किधर जा रहे पता नहीं है यार।
लालाजी 15 मिनट भने जस्तो भन्यो गाइस, 1 घन्टा भन्छन्, 1 घन्टा भन्छन् होइन। आमा गुराँस हेर्नुहोस् गाइस, ठाउँ हेर्नुहोस् है।
ठाउँ त यो होइन नि, उता धोबी खतरा छ कि उता।
त्यहाँनिर बजैहरू नमस्ते है।
नमस्ते। किन खिचेको त त्यस्तो
हजुरहरू कस्तो राम्रो ऊ देखेँ के लगाउने।
लगाउने?
हजुर
आमा यो के हो च्याङ्रा?
यो ओख्रेनी भन्ने यही हो नि। गुराँस फुल्ने कता छ अझै?
ओ म
बाइक जान्न होला नि अब त।
जान्न भाइ।
ए
कहाँनिर कहाँसम्म माथि जान्छ?
यो यहाँसम्म यो डाँडा उपरबाट छैन, यहाँ
ठ्याक्कै अगाडि डाँडासम्म जान्छ होला नि। ए यस्तो छ है ठाउँ।
अहिले घुम्ने यसो यताको डाँडा हो कि बारीको डाँडा हो?
लेखा कुहिरोले।
च्याङ्रा हेर्न आऊ।
हाम्रै बाजे बजैहरू चाहिँ यसो ग्वाला आउनु भएको छ। एकदम कष्टसँग आइयो हेर्नुहोस्, यस्तो छ ठाउँ। पानीले चुत्यो बाजे हामीलाई त, हेर्नुहोस् पानीले चुत्यो।
कति जम्मा चार्न हो।
हजुर चारजना आएको बाजे।
तल घरमा अब ताप्दैन हौ बाबुहरू।
एकछिन माथि गोठतिर होला नि बाजे नि, गोठहरू छैन नि? गोठहरू छैन?
यही होला सबै होइन?
ए हामी अलिक फर्किन्छौँ बाजे, माथि गुराँसहरू हेरेर अनि आउँछौँ अनि फर्किन्छौँ है बाजे।
माथि गोठ छैन बाजे, डाँडासम्म जान्छ बाइक, डाँडासम्म जान्छ।
जान्न रे, यही अगाडिसम्म मात्रै जान्न रे।
अब यहाँदेखि ब्लक
बाइक छैन रहेछ म त यहाँबाट माथितिर जबरजस्ती गरेर आएर
यस ठाउँ त। एन्ड गाइस होइन, हामी चाहिँ एक्ज्याक्ट लोकेसन चाहिँ अलिक थाहा भएन, तर ट्याक्कै भिर उक्लेर आयौँ होइन। यी देख्न सक्नुहुन्छ है गुराँसहरू।
ऱ्यान्डम आयो केटा। चिसोमा चिसो बोकेर आयो लगभग पहिलो हमला
दामी। हेलो असी साहब, कस्तो लाग्दैछ? हो तल त्यो ठाउँ पनि बबाल छ यार होइन,
ठिक छ होला कि।
जाम जाम माथि जाम माथि तर हिँडी बसेर अलि।
खतरा है खतरा, दामी। सर चाहिँ गुराँस है, यसकै लागि यत्रो दुःख पाइएको, पानी डह्रो चुक्यो होइन।
भेट्नु चाहिँ भेट्यो नि होइन।
हल्का हल्का यो
How do you call this?
अझै हामी चाहिँ अलि माथि जान लाग्छौँ होइन।
हजुर हजुर, आकाशको गाडाङगुडुङ,
एकदम वरपर देख्न सक्नुहुन्छ होइन गुराँसहरू, अझै बबाल बबाल गुराँस देखाइदिनु वरपर।
अझ माथिको फुल।
गाइस होइन फेरि पानी पर्दैछ, गुराँसहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो दामी छ है गुराँसहरू चाहिँ। पानी पर्दैछ, यताहरू चाहिँ आउँदैछन्। लास्ट कष्टपूर्ण भयो आज यात्रा। उता घाम लागिरहेछ, यता चाहिँ पुरा पानी पर्दैछ। And guys, with so many obstacles है, धेरै कठिन यात्रा पश्चात चाहिँ हामी फाइनल्ली गुराँस भएको ठाउँमा आइपुगेका छौँ गाइस। यस्तो चिसो हावा लागिरहेको छ होइन, यति गाह्रो भइरहेको छ होइन, हातहरू पनि काटिरहेको छ। देख्न सक्नुहुन्छ यी गुराँसहरू, एन्ड तलै भेडाहरू ल्याउनु भएको छ होइन। यस्तो दामी चाहिँ अगाडि धरम पानीको यो उकालो है, यस्तो चिसो, लास्ट चिसो हो गाइस। यो यत्रो कठिन यात्रा गरेर आएको छौँ है, लाइक चाहिँ गरिराख्नु, सब्सक्राइब। हेर्नुहोस् है गुराँस हेर्नु है। हामी चाहिँ आइसक्यौँ। हावा चाहिँ यति खतरा लागेको छ होइन, चिसोले है। हेर्नु त है, यहाँ माथि हिउँ देखाएर पुरा कालो भएको छ माथि। This is the location एकदम है। And guys, this is the top. अनि धरमपानी छेउमा आइसकेका छौँ है। यस्तो चाहिँ चिसो हावा चल्दैछ। Wow, wow, just look at the view guys, just look at the view. हामी यसै भ्यूको लागि चाहिँ नि पानीमा चाहिँ 3-4 घन्टा चाहिँ यात्रा गरेर आइयो। यसो अहिले चाहिँ यति चिसो भइरहेको छ गाइज, तपाईँहरूले यस्तो चिसो छ होइन। त्यही हो गाइज होइन, कति अझै देख्न सक्नुहुन्छ म देखाउने छु होइन। सब्सक्राइब चाहिँ गरिराख्नु, लाइक कमेन्ट ल हेर्नुहोस् त है गुराँस। गाइस हामी चाहिँ अहिले तिरपालमा यहाँ ओता लागेका छौँ है। यस्तो छ, ट्याक्क आगो ताप्दैछौँ। भुत्रा उसको भेडाको, हाम्रो दाईहरू पूर्वी रुकुमको हुनुहुँदैछ। ट्याक्क हामीलाई आज यहाँ चाहिँ नि बास एकछिन बस्नलाई चाहिँ दिनुभयो है। यहाँ बाहिर भेडाहरू चाहिँ 300वटा भेडाहरू राख्नु भएको छ यहाँहरूले, 300-400।
300-400। होइन बाबा त केटा आउने कुरा तिम्रो पावर ब्याङ्क नसक होइन, याकको एउटा आज निकै चार्ज गर्ने सुत्ने त्यस्तै, अब एकचोटि भोलि चार्ज गर्ने, फोटो खिच्ने, भिडियो बनाउने जाने।
रुकुमबाट चाहिँ नि चढाउरे ल्याउनु हुँदैछ, अनि फेरि चढाउरे लैजानु हुँदैछ होइन। त्यही हो गाइज, एकदम पानी परिरहेछ होइन।
बिहानै 6-7 बजे उज्यालो भइहाल्छ त जान्छ।
यहाँ गुराँसहरू चाहिँ ठ्याक्कै बाहिरपट्टि छ नि त होइन त्यहाँनिर, तर के गर्ने पानीले चाहिँ हट्टे पारेछ है त।
अनि तल जाने।
यसो अब हामी चाहिँ घर फर्किने नफर्किने चाहिँ कुरा भइरहेछ होइन, अब के हुन्छ।
तल गाउँमा त जानु त।
हामी चाहिँ हिजो रात राति फर्क्यौँ होइन, पानी सानी परेको थियो, आएर एकदम थकाइ लागेको सुत्तिको होइन, त्यही भएर चाहिँ हिजो भिडियो बनाएन है। त्यही हो गाइज, thank for watching है। अझै जति हेर्नुपर्ने हो हामीले पनि इन्जोय त्यति धेरै गर्न पाइएन है, अलिक मौसमले पनि खराबी गर्यो, अनि त्यसो गरेर देखाउन पनि त्यति धेरै सकेन है, त्यसको लागि सरी है। अनि त्यही हो, सब्सक्राइब गरिराख्नु होला, लाइक कमेन्ट गरिराख्नु होला। Thank you for watching, see you next video guys.